मधेस केन्द्रित दलहरूले शनिबार 18औं बलिदानी दिवस मनाएका छन्। 2063 साल माघ 5 गते सिराहाको लाहानमा विद्यार्थी नेता रमेश महतोको तत्कालीन माओवादीले चलाएको गोली लागेर मृत्यु भएपछि सुरु भएको आन्दोलनलाई मधेस आन्दोलनको रूपमा मानिँदै आएको छ। त्यसबेला मधेस र मधेसीको अधिकारका लागि भन्दै 19 दिनसम्म आन्दोलन चलेको थियो। उक्त आन्दोलनमा महतो सहित 64 जना शहीद भएका थिए। त्यसपछि पनि पटक पटक भएको मधेस आन्दोलनमा 17 जना शहीद भएका थिए। 19 दिनसम्म चलेको आन्दोलनले उग्र रूप लिन थालेपछि मधेसी मोर्चा र तत्कालीन सरकारबीच 8 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौतापछि मुलुक सङ्घीयतामा गएको थियो। त्यसैले मधेस आन्दोलनकै जगमा मुलुकमा सङ्घीयता र समावेशिता स्थापित भएको मधेस केन्द्रित दलहरूको दावी छ। मधेस आन्दोलन सफल भएपछि संविधानमा सङ्घीयता मात्र कायम भएन, मधेसीको पहिचान समेत कायम भएको थियो भने मधेसी शब्दले स्थान पाएको थियो। मधेस आन्दोलनकै जगमा स्थापना भएको उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम पार्टीले 64 सालको निर्वाचनमा 54 सिट जित्न सफल भएको थियो। पहिलो संविधान सभामा मधेसी जनअधिकार बाहेक अरू थुप्रै मधेस केन्द्रित दलहरूको पनि जबरजस्त उपस्थिति थियो। त्यसैको बलमा धेरै नेताहरूले सत्ताको स्वाद चाखे। सत्ताको स्वाद चाख्न नपाउँदा धेरै नेताहरूले पार्टी विभाजन गर्नतर्फ लागे। 64 सालको निर्वाचनमा निर्णायक शक्तिका रूपमा स्थापित भएका मधेस केन्द्रित दल सत्ताको खेलको भागदौडमा लाग्दा 70 सालपछिका सबै निर्वाचनहरूमा एकपछि अर्को गर्दै शक्ति गुमाउँदै गएका छन्। मधेस केन्द्रित दलहरू दर्जनभन्दा बढी समूहमा विभाजित हुँदा उनीहरू सत्ता राजनीतिको खेलबाट पर धकेलिएका छन्। आफूहरू विभाजित हुँदा आफूहरूका मुद्दा पनि कमजोर भएको महसुस गरेका उनीहरू फेरि एकपटक एकीकृत हुने प्रयासमा जुटेका छन्। खास गरी वर्तमान सरकारले थ्रेसहोल्ड बढाउने गृहकार्य गरेपछि उनीहरू एकीकृत हुने प्रयासमा जुटेका हुन्।
सहकार्यलाई सार्थक प्रभावकारी बनाउनको लागि यो बैठकले निरन्तरता पाउनेछ भन्ने सहमतिका साथ हामी उठ्दैछौँ। समयको अन्तरालमा विभिन्न कारणवश ती पार्टीहरू विभाजित भए, विभक्त भए र अहिले हामी चाहिँ फेरि पुनः लुज एलायन्स एउटा सहकार्य गर्नको लागि हामी प्रणका साथ अहिले जम्मा भइरहेका छौँ र प्रत्येक राजनीतिक दलले वार्ता समितिहरू बनाइसकेको छ। थ्रेसहोल्डको कुरो होला, दुई दलीय प्रणालीमा लैजाने भन्ने कुराहरू पनि होलान्, त्यो समग्र देशको राजनीतिलाई नै असर गर्ने कामहरू भइरहेका छन्। त्यसमा त अब हाम्रो विचार, साझा विचार आइ नै हाल्छ, तर अब त्यसमा हामी छलफल गर्नै बाँकी छ।
सङ्घीय मन्त्री प्रदेशहरूमा भागबण्डा र महत्त्वपूर्ण राजनैतिक नियुक्तिमा मधेस केन्द्रित दलहरूको बार्गेनिङ पावर घटेको छ। 17 वर्ष अघि सङ्घीय सरकार बनाउने र भत्काउने खेलमा निर्णायक भूमिका खेलेका उनीहरू अहिले आफ्नै आधार मानिने मधेस प्रदेशमा रक्षात्मक बन्न पुगेका छन्। अहिले जनता समाजवादी पार्टी नेपालका 5, जनता समाजवादी पार्टीका 7, जनमत पार्टीका 6, लोकतान्त्रिक समाजवादीका 3 र नागरिक उन्मुक्ति पार्टीका 4 बाहेक अरू मधेसी दलले संसदमा प्रतिनिधित्व गर्न सकेका छैनन्। संसदमा जस्तो गणित भए पनि उनीहरू सत्तामा बस्न भने कहिले छोड्दैनन्। अहिले संसदमा भएका सबै मधेस केन्द्रित दलहरू सत्तामै छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सामेल नभए पनि उसले केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेको छ। कुनै बेला प्रधानमन्त्री बन्न समेत प्रस्ताव आएका मधेस केन्द्रित दलहरू अब भने आफ्नो अस्तित्व जोगाउन समेत हम्मे हम्मे परेको छ। चुनावमा सधैँ मधेस र मधेसीको मुद्दा उठाउने अनि चुनाव जितेपछि एमाले काङ्ग्रेसको बैशाखी टेकेर सत्तामा पुग्ने गरेको उनीहरूमाथि आरोप लाग्दै आएको छ।